नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म अनिल सुनार। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्राकृतिक विपदबाट नागरिकको जीवन रक्षाका लागि खेलेको भूमिकाप्रति आम नागरिकले दिए सरकारलाई स्याबासी। विपद प्रतिकार्यमा सफलता प्राप्त गरेको सरकारको दावी। निर्वाचन आयोगद्वारा फागुनमा हुने निर्वाचनको कार्यतालिका स्वीकृत। मतदाताको नामावली संकलन जारी। दल दर्ताको समयसीमा मक्सिर 1 देखि 10 गतेसम्म। माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने अध्यक्ष प्रचण्डको प्रष्टोक्ति। विचार मिल्नेसँग एकता गरेर निर्वाचनमा जाने बारे सचिवालय बैठकमा छलफल। सिरियाको 14 वर्षपछि संसदीय चुनाव। राष्ट्रपति अहमद अल साराको जित निश्चित। 210 मध्ये 70 सिट आफैले नियुक्त गर्ने। र भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न जाने राष्ट्रिय फुटबल टोलीको विदाई। नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रिने प्रशिक्षकको प्रतिक्रिया। ग्लोबल न्युज अब विस्तारमा। प्राकृतिक विपदबाट आफ्ना नागरिकको जीवधनको रक्षाका लागि वर्तमान सरकारले खेलेको भूमिकाको आम नागरिकहरूले प्रशंसा गरिरहेका छन्। गत शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण ठूलो धनजनको क्षति हुन सक्ने जनतामा त्रास रहे पनि सरकारले मौसम सम्बन्धी पूर्व सूचनालाई आत्मसात गर्दै सोही अनुरूप रणनीति बनाउँदा तुलनात्मक रूपमा विपद प्रतिकार्यमा सरकार सफल देखियो भने सोझबुझयुक्त निर्णयका कारण मुलुकले ठूलो मानवीय तथा आर्थिक क्षति बेहोर्नु परेन। एक रिपोर्ट।
विपदको बेला जनताप्रति संवेदनशील भएर काम गरेको भन्दै अन्तरिम सरकारले जनस्तरबाट प्रशंसा बटुलिरहेको छ। अघिल्लो सरकारले विपदको समयमा जनताप्रति देखाएको लाचारीपन र जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले अपनाएको सावधानीलाई अहिले आम जनताले तुलनात्मक मूल्याङ्कन गरिरहेका छन्। विगतमा विपदका समयमा सरकार खोज्नुपर्ने अवस्था भएका नागरिकले अहिले भने सरकार भएको अनुभूति गरेको बताउन थालेका छन्। त्यसो त 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने म्यान्डेट सहित गठन भएको वर्तमान सरकारले जनताको मन जित्ने काम पनि गरिरहेको छ। शुक्रबार र शनिबारको अविरल वर्षापछि निम्तिएको प्राकृतिक प्रकोपबाट पनि वर्तमान सरकारको परीक्षण भएको छ। निरन्तरको वर्षापछि निम्तिन सक्ने सम्भावित विपदको जोखिम न्यूनीकरणमा सरकारले समयमै उचित निर्णय लिन पुग्यो। सरकारको निर्णयप्रति जनताले प्रशंसा पनि गरिरहेका छन्। जनतासँगै बौद्धिक वर्गले पनि विपदको समयमा यसपटक भने जनताले सरकार र राज्य भएको अनुभूति गर्न पाएको बताउन थालेका छन्। सरकारमा भएका मन्त्रीहरू आफै मौसमको ख्याल नगरी आफ्ना नागरिकको अवस्था बुझ्न फिल्डमै खटिँदा त्यसले आम नागरिकको ध्यान खिच्यो। मौसम पूर्व अनुमान महाशाखाले जारी गरेको मौसम सम्बन्धी सूचनाका आधारमा विपद व्यवस्थापनमा गम्भीरतापूर्वक काम गर्दा भौतिक तथा मानवीय क्षति न्यूनीकरणमा सरकार सफल भएको हो। सरकारले विपद व्यवस्थापनका लागि के कस्तो भूमिका खेल्यो त? मौसम पूर्वानुमान महाशाखाले असोज 17 गतेदेखि 3 दिनसम्म लगातार वर्षा हुने सूचना प्रकाशित गरेसँगै सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप विपद न्यूनीकरणको तयारी गरेको थियो। विपद व्यवस्थापन प्राधिकरण लगायत अन्य सरकारवाला संयन्त्रहरूसँग छलफल गरेर सरकारले रणनीति बनायो। वर्षासँगै काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, धोबी खोला लगायतका खोला नदीहरूमा पानीको सतह बढ्न थालेपछि सरकारले 3वटै तहका सुरक्षा संयन्त्रहरू खटाएर नदी किनारमा बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्यो। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतले नागरिकको जीव ज्यानको सुरक्षाका लागि रातभर जागा रहेर सुरक्षा दिए, जसका कारण नदी किनाराका केही बस्तीमा पानी पसे पनि गत वर्ष जस्तो मानवीय क्षति भने हुन पाएन। त्यसैगरी गत शुक्रबार रातिदेखि निरन्तर वर्षा हुन थालेपछि सरकारले मुख्य राजमार्गहरूमा सवारी आवागमनमा रोक लगाउने निर्णय गर्यो, जसका कारण बाढी पहिरोका कारण हुने क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। विशेष गरी दशैं मनाएर कर्मथलो काठमाडौँ फर्किने मानिसहरू संख्या उच्च रहे पनि बाढी पहिरोको जोखिमलाई ध्यानमा दिँदै सरकारले मानवीय क्षति हुन नदिनकै लागि उपत्यका छिर्ने सम्पूर्ण राजमार्गहरू बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै बाढी तथा फँसेका नागरिकको उद्धारमा नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेल्यो, जहाँ सेनाको हेलिकप्टर प्रयोग गरेर जनताको उद्धार गरिएको थियो। यसै मेसोमा गत वर्षको बाढीका समयमा तत्कालीन केपी ओली सरकारले नक्खु खोलामा फँसेकाहरूलाई भिजिबिलिटी नपुगेको कारण देखाउँदै उद्धार नगरिदिँदा अनाहकमा नागरिकलाई मर्न दिएको प्रसङ्ग पनि आउने गर्दछ। गत वर्षको असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण 100 भन्दा बढी मानिसहरूको ज्यान गएको थियो। त्यतिबेला अमेरिका भ्रमणमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा त्यति ठूलो विपद आउँदा पनि आफ्नो विदेश भ्रमण छोट्याएनन्, बरु उल्टै नेपाल फर्किएपछि बाढी पहिरो आफूले नल्याएको भन्दै गैर जिम्मेवारपूर्ण जवाफ समेत दिन भ्याए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
हुन त जम्मा 6 महिनाको लागि गठन भएको कामचलाउ सरकारले यसअघिका सरकारहरूलाई राम्रै पाठ सिकाएको छ। विपदको समयमा आफ्ना नागरिकहरूप्रति सरकारले देखाएको संवेदनशीलताका कारण नागरिकले विपदको समयमा सरकार र राज्य कस्तो हुनुपर्छ भन्ने अनुभूति गर्न पाए। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले अझैसम्म पनि पूर्णता पाउन सकेको छैन। गत भदौ 27 गते गठन भएको सरकारमा हालसम्म 8 जना मन्त्रीहरू नियुक्त भएका छन्। बढीमा 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने बताएकी प्रधानमन्त्री कार्कीले बाँकी मन्त्रीहरू कहिले नियुक्त गर्ने भन्नेमा अन्यलता देखिएको छ। एक रिपोर्ट।
जेनजीहरूको माग अनुसार गत भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले 3 हप्ता बितिसक्दासम्म पनि पूर्णता पाउन सकेको छैन। विषय विज्ञ तथा सम्बन्धित मन्त्रालयसँग ज्ञान राख्ने व्यक्तिहरूलाई आफ्नो मन्त्रीमण्डलमा समावेश गर्न तत्परता देखाएकी प्रधानमन्त्री कार्कीलाई मन्त्री छनौटमा सकस परिरहेको छ। हालसम्म कार्की सरकारमा 8 जना मन्त्रीहरू नियुक्त भएका छन्। बढीमा 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने बताएकी कार्कीले बाँकी मन्त्रीहरू कहिले नियुक्ति गर्छन् भन्ने यकिन भइसकेको छैन। नेपालको संविधानले प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्रीमण्डल विस्तार गर्न पाउने अधिकार दिएको छ। तर प्रधानमन्त्री कार्कीले भने बढीमा 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने घोषणा गरिसकेकी छिन्। सोही अनुसार उनले आफू नेतृत्वको सरकारलाई प्रभावकारी बनाउन उपयुक्त मन्त्री छनौट गर्न लागि परेकी छन्। उनले सरकारमा समावेश भएका केही मन्त्रीहरूलाई कम्तीमा 2 मन्त्रालयको जिम्मेवारी सुम्पिएकी छन्। उनले आर्थिक मितव्ययिता कायम गर्न तथा मन्त्रीमण्डल सानो आकारको बनाउन खोजेको देखिएको छ। अहिलेको सरकारको आयु जम्मा 6 महिना भएकाले पनि प्रधानमन्त्री सुशीला कार्कीले सरकार विस्तार भन्दा बढी सरकारको कामलाई प्राथमिकता दिएको देखिन्छ। तर राजनीतिक विश्लेषक प्रेम शर्मा भने जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारकी नेतृत्वकर्ता सुशीला कार्कीको छनौटमा पर्ने व्यक्तिहरू जेनजीको चाहना अनुसारको नहुने भएकाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताउँछन्। त्यसैले पनि सरकार सुझबुझ सहित दक्षतापूर्वक तरिकाले अगाडि बढिरहेको उनको बुझाइ छ।
अब यो कुनै तयारी बिनाको मन्त्री प्रधानमन्त्री उहाँलाई अफर भयो अनि उहाँको अलि नेटवर्किङ कमजोर रहेछ अनि कमजोर भएको कारणले उहाँको अब चयनमा परेका व्यक्तिहरू सायद जेनजीको मापदण्ड पनि नपर्ने होला अथवा चोइसमा नपर्ने होला। त्यसो भन्दा छान्दा छान्दा आफै छाँटिरहेको अथवा ढिला भइरहेको कारण हो। र यसले के देखाउँछ भने छिटो छरितो प्रभावकारी तरिकाले दक्षतासहित यो सरकार अगाडि बढिराखेको छ भन्ने कुरामाथि शङ्का देखाउँछ।
केही मन्त्रालयहरू सम्बन्धित मन्त्रीहरूलाई सुम्पिए पनि अन्य मन्त्रालयहरू भने प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै मातहतमा राखेकी छन्। त्यसो त सरकार विस्तार गर्दा जेनजी पुस्ताको व्यक्ति समेत सहभागी गराउन कार्कीमाथि दबाव बढ्दो छ। आइतबार मात्रै पनि जेनजी अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई यस्तै आशयको ध्यानाकर्षण पत्र बुझाएको बताइएको छ। तर आन्दोलन गरेका जेनजी समूहमै कसलाई मन्त्री बनाउने भन्ने विषय नटुङ्गिएका कारण यो विषय थप पेचिलो बनेको आशंका समेत उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनको बलमा देशमा अन्तरिम सरकार गठन भएको एक महिना पूरा हुनै लाग्दा पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सरकार गठन गर्ने प्रयास अनुसार प्रधानमन्त्री सुशीला कार्कीले निरन्तर छलफल गरिरहेको भए पनि निष्कर्षमा पुग्न सकेकी छैनन्।
यसै सन्दर्भमा हामीले आज सर्वसाधारणलाई सोधेका छौँ, सरकार गठन भएको एक महिनासम्म पनि मन्त्री परिषदले पूर्णता नपाउनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
कुनै पनि 6 महिना सरकार हो होइन, 6 महिना सरकार, तर उसको पनि टाइमिङ हुन्छ नि त, एउटा टाइमिङ हुन्छ। सरकार बिस्तारै गर्छ, उसले बिस्तारै देशलाई ग्रासरुटबाट लान्छ। त्यसपछि 6 महिनापछि मध्यावधि चुनाव गराउने हो। अब उसले गराए अनुसार चाहिँ देशमा विकास कसरी गर्ने भन्ने किसिमको कुरो त्यो अहिले दुनियाँ अहिले बाढी पीडित आएको छ, अहिले कति जनतालाई शास्ति छ यात्रुलाई, हो कि होइन? माथिल्लो बाटो खुलेको छैन, तल्लो बाटो खुलेको छ। त्यो जनता कसको कमजोरी? पहिलेको नेताहरूको कमजोरी होइन, हो नि। तर त्यसलाई पहिले नै आजभन्दा 1 वर्ष 1.5 वर्ष पहिले संशोधित गरेको भए अनि देशको त्यो बाढी परेर देशले त जनताले त दुःख शास्ति भोग्नु पर्दैन थियो नि। कति दसैँ मान्न पाएनन्, कति मान्छे यहीँ बसेका छन्, कति मान्छे बाटोमा अलपत्र परेका छन्, कतिको फ्लाइट छ, कतिको के छ, त्यो हरेक कुरो बुझ्नु पऱ्यो नि।
सरकारलाई के, यो सरकार हामीलाई चाहिएन, राम्रो सरकार चाहियो, जनतालाई सुविधा चाहियो। किनभनेदेखि हामी अहिले यहाँ 4 दिनदेखि बसिराखेको छौँ। अहिले प्लेनमा जाने रहर थियो, 3500मा जाने टिकट अहिले 12,000 भन्दैछ। त्यो जानु सकिएन, अहिले 3-4 दिनदेखि रोकिराखेको छ, त्यही पनि अहिले खुल्दा पनि 12,000 भन्छ टिकट। अनि हामी गरिब जनता नचढ्नु त्यसो भए के नेताहरूकै मात्रै हो यो सबै राज्य?
होइन, अब अहिले त नेपालमा के देखियो भने अलिकति नेतृत्व गर्ने मान्छे होइन, अलिकति राम्रो मान्छे पनि कमी जस्तो देखिया छ होइन। अनि अब अहिले काम गर्नुलाई पनि अलि अप्ठ्यारो छ होइन। अब यो बेलाको 6 महिनाको भनेको त एकदमै गाह्रो टाइममा हो। अनि त्यो भएको भएर अलिकति टाइम लाग्यो होला, राम्रोको लागि नै भन्नु लिनुपर्छ, पोजिटिभै लिनु पर्यो अहिले हामीले।
जे जे नहुनु पर्ने थियो त्यो चाहिँ फेरि ट्याक्कै समयमा हुन्छ। योभन्दा अरू चाहिँ मलाई त्यति थाहा छैन। अब कहाँ के हुनुपर्ने हो, कहिले हुनुपर्ने हो, यो अहिलेको मन्त्रीमण्डलमा को को छन्, के छन्, कति विख्याता छन्, के पनि थाहा पनि छैन कि। त्यही त मैले भनिसकेँ त तपाईँलाई, जुन कुरो समयमा हुनुपर्ने थियो त्यो हुँदैन समयमा। त्यही अन्तर्गत हो नि त मन्त्री परिषद समयमा किन ढिला भएको नभएको भन्नुभयो नि त मैले। जुन कुरा हुनु हुँदैन थियो त्यो चाहिँ फेरि ट्याक्क हुन्छ।
त्यो सरकारको कमी कमजोरी हो। सरकार राम्रोसँग चलायो भने चल्छ, नभए फेरि जेएनजीले आन्दोलनमा उत्रिने बेला भइसकेको छ। कि सकिँदैन भने जसको सत्ता थियो, राज्य थियो, त्यसलाई हस्तान्तरण गरिदिनु पर्यो। राजालाई नै चलाउँथ्यो राम्रोसँग। जस्तो यसले अहिले 18-19 गते सेवा गर्यो, त्यो धेरै सराहनीय कुरो हो देशको लागि। यस्तो कहिले पनि भएको थिएन, गर्न पनि खोजेको थिएन यिनीहरूले। जुन अहिले यो देखायो, अहिलेको प्रधानमन्त्रीले जुन देखायो त्यो चाहिँ राम्रो कुरो हो। तर मन्त्री परिषद विस्तार गर्नलाई यिनीहरूलाई ढिलाइ भइरहेछ, के कारणले भइरहेछ त्यो यिनीहरूको कमी कमजोरी हो।
बडा दशैं सकिए पनि उपत्यका सहित देशभर सार्वजनिक सवारी साधनको अभाव देखिएको छ। दशैंको लामो बिदा मनाउन गाउँ गएकाहरू अधिकांश कर्मथलो फर्किए पनि सार्वजनिक सवारी साधन भने सामान्य अवस्थामा फर्किसकेका छैनन्। यसको प्रमुख कारणमा अधिकांशको आफ्नै निजी सवारी साधन हुनु र पछिल्लो समय पठाओ, इनड्राइभ लगायतको प्रयोगले सार्वजनिक सवारी साधन प्रयोग गर्नेहरूको कमी आएको हो। एक रिपोर्ट।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं लगभग सकिने लाग्दा सडकमा यात्रुहरूको चाप पनि देखिएको छ भन्दाखेरि सडकमा चाहिँ दशैंको हेरिकन चाहिँ केही मात्रामा सवारी साधनहरूको चाप पनि देखिएको छ। तर यो वर्ष करिब करिब 6 लाख बढीले काठमाडौँ छोडेर आफ्नो गाउँघरमा दशैं मनाउन गएका थिए। उनीहरू अहिले काठमाडौँ आउने क्रम पनि जारी छ। यो भएसँगै काठमाडौँमा आएर आफ्नो आफन्तमा टीका लाउन जाने क्रम जारी भएसँगै अहिले विभिन्न व्यक्तिहरू आफआफ्नो कार्यालयमा पनि फर्किरहनु भएको अवस्था छ। यस्तो हुँदाहुँदै पनि अझै पनि पहिलाको तुलनामा जति सार्वजनिक यातायातहरू चल्नुपर्ने थियो त्यो जति सार्वजनिक यातायात चाहिँ अहिले चल्न सकिरहेको छैन। यहाँ देख्न सकिन्छ यस काठमाडौँ क्षेत्र, यो जुन काठमाडौँकै यो ओहोरदोहोर गर्ने मुख्य सडक हो, यहाँ चाहिँ दैनिकौँ धेरै सार्वजनिक यातायात हुन्थ्यो भने अहिले चाहिँ त्यति धेरै मात्रामा सार्वजनिक यातायात देखिरहेको छैन। यहाँ प्राइभेट साधनहरू चाहिँ आवत जावत गरेको निकै देखिन्छ।
तर यहाँ जति पहिलेको तुलनामा चाहिँ सवारी साधनहरूको अझै पनि सार्वजनिक यातायातहरू चाहिँ आफआफ्नो काममा खटेको देखिँदैन। यसले गर्दा चाहिँ अब जति पनि व्यक्तिहरू चाहिँ अब कामकाजमा जानुपर्ने व्यक्तिहरू हो, उनीहरूलाई चाहिँ निकै नै समस्या हुँदै आएको छ। हामीले यहाँ देख्यौँ दर्शकबिन, यस एरियामा चाहिँ धेरै सार्वजनिक यातायातहरू चलिरहेको छैन। त्यस्तै गरी पूर्णे चाहिँ मङ्गलबार भएसँगै अझै पनि टिका लाउन जाने क्रम चाहिँ जारी नै छ। यस्तै गरी हामीले यहाँ आउनुभएका विभिन्न यात्रुहरूसँग कुरा गर्दा समयमै बसहरू नपाउँदा, सार्वजनिक यातायातहरू नपाउँदा चाहिँ नि कठिनाइ भइरहेको जानकारी दिनुभयो। कति बेर भयो गाडी कुरेको, के छ?
आधा घन्टा भयो, आएको छैन।
पहिला पहिला त अलि यस्तो बेर त कुर्नुपर्ने थिएन होइन? यो हजुर यो अहिले मात्रै हो कि यस्तो समस्या? पहिला पनि यति नै आधा घन्टा एक घन्टा जस्तो कुर्नै पर्थ्यो।
पर्थ्यो होला, खै पहिलोचोटि आएको म यहाँ। अहिले त त्यहाँ बस पार्कमा गयो भने चाहिँ पाइन्थ्यो चढ्न, यहाँ त यस्तै हो।
हजुरलाई यहाँ कुरेको कति बेर भयो?
त्यस्तै भयो, आधी घन्टा जति लगभग भयो। अनि अब गाउँ जाउँ भनेर उहीँ गाउँसम्म घरसम्म जाने बस आउँछ। हाम्रो 50 किलो रामपुर भन्छ, यहाँ जडीबुटी बस पार्कबाट छुटेर आउँछ र हाम्रोभन्दा माथि गएर बस्छ। अनि त्यही बसमा जाउँ भनेर अब हिँड्नु पर्दैन, त्यसमा जानु पाइयो भने भनेर चाहिँ अनि यहाँ आएर कुरिरहेको। जान त अब बस पार्कमै गयो भए नि हुन्थ्यो। हामी उहाँ पुग्दाखेरि उहाँबाट बस चाहिँ छुटेर निस्किसक्ला भनेर चाहिँ अनि यहीँ बसिरहेको। यहाँ चाहिँ बस पार्कबाट निस्केपछि यहाँ आएर स्वाट्ट घुम्छ, यहाँ आएर अनि पेसेन्जर खोजेर बस्छ अलि बेर, त्यही भएर नि यहाँ आएरै बसिरहेको।
अब यात्री पनि अहिले नेपालमा धेरै कम भइसक्यो, किनकि नेपालमा रोजगार छैन, सबै नेता चोरै चोर भए होइन। अब हाम्रो देशमा गाडी धेरै जति धेरै हाल्यो त्यति सरकारलाई फाइदा छ, यात्रीहरू कोही पनि छैन, सबै बाहिर देश खाडी मुलुकमा हुनुहुन्छ होइन। त्यही भएर नेपालमा दुःख भइरहेछ। रोजगार पाउन पऱ्यो, जसले जे काम गरे पनि रोजगार पाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन। दिनभरि मिहिनेत गरेर कमाउँदैन पैसा कोहीले, हो कि होइन? कोही बेलुका कमाउने बिहान खाने हुन्छ, त्यस्तोहरूलाई रोजगार चाहियो नेपालमा, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शकबिन, हामीले यात्रुहरूसँग र सवारी चालकहरूसँग कुराकानी गर्दा यात्रुहरूले चाहिँ गाडीहरू पाइरहेको छैन, यातायात गर्न आफ्नो गन्तव्यमा पुग्न चाहिँ अलिक गाह्रो भइरहेछ भनिरहेको हुन्छन् भने यता सवारी चालकहरूले चाहिँ अहिले यात्रु नै कमी भएको र खाली खाली बसहरू चलाउनु पर्ने भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। यो दसैँको बेला चाहिँ अहिले माहौल नै त्यस्तो छ, अझ पनि धेरै चाहिँ अहिले पठाउहरू अनि प्राइभेट गाडीहरू नै अहिले धेरै मान्छेहरूसँग भएको हुँदा चाहिँ अहिले कता कता चाहिँ नि यात्रुहरू चाहिँ बसमा अलि अभाव भएको पनि देख्न सकिरहेको छ। त्यसै गरी अहिले चाहिँ समग्रमा हेर्दा चाहिँ नि अरू बेला चाहिँ जति सार्वजनिक यातायात चाहिँ नि यो काठमाडौँ एरियामा चल्थ्यो, अहिले चाहिँ त्यो हेरिकन चाहिँ सार्वजनिक यातायातहरू सञ्चालन चाहिँ यो दसैँको बेला चाहिँ अति नै न्यून भइरहेको छ। अझ त झन् यो टिकाको दिनसम्म चाहिँ अलिक कम नै थियो भन्दाखेरि अहिले टिकाको दिन सकिएर मङ्गलबार पुर्ने भएसँगै अहिले पनि पहिलाको हिसाबमा चाहिँ सवारी साधनहरू चलिरहेको छैन। तुलनात्मक रूपमा चाहिँ सार्वजनिक यातायात चाहिँ नि निकै नै कम चलिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा विनिता थापा, काठमाडौँ।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको तयारी सुरु गरेको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारले संसद विघटन गर्दै नयाँ निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचनको तयारी स्वरूप मतदाता नामावली सङ्कलनको कार्य भइरहेको छ। अबको केही दिनमा दल दर्ता लगायतका अन्य विषयको जानकारी दिइने आयोगले जनाएको छ। कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन कार्य रहने यसअघि नै आयोगले जानकारी गराइसकेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले तयारी सुरु गरिसकेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका कारण अहिलेको नयाँ सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै निर्वाचनको नयाँ मिति फागुन 21 गतेका लागि तोकेको छ। निर्वाचन प्रक्रिया अन्तर्गत आयोगले पहिलो चरणमा मतदाता नामावली संकलन गर्ने कार्य गरिरहेको छ भने केही दिनमै दल दर्ता लगायत अन्य विषयमा पनि सूचना जारी गर्ने तयारीमा आयोग रहेको छ। साथै आयोगले उपनिर्वाचन प्रयोजनका लागि असोज 22 र 23 गते दल दर्ताको कार्यतालिका सार्वजनिक गरिसकेको भए पनि जेनजी आन्दोलनपछि सिर्जित अवस्थालाई मध्यनजर गर्दै सो कार्यतालिका आयोगले स्थगित गरेको जनाएको छ। चुनाव स्थगित भएको जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले यस विषयमा आयोगले चाँडै नै नयाँ निर्णय सार्वजनिक गर्ने बताए।
निर्वाचन आयोगले 2082 आश्विन 19 गतेको आयोगको बैठकबाट यो 2082 कार्तिक 17 गते हुने मनाङ जिल्ला प्रदेशसभा सदस्यको निर्वाचनको यो कार्यतालिकाहरू रद्द गरेको छ र चाहिँ त्यसको कार्यतालिका पछि प्रकाशन गर्ने गरी निर्वाचनको मिति, निर्वाचन कार्यक्रम स्थगित गरिएको छ र त्यो विषयमा हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। आयोगले अर्को सूचना पछि प्रकाशन गर्नेछ।
यसअघि कार्तिक 17 गते तोकिएको उपचुनावका लागि विभिन्न राजनीतिक दलहरूले उम्मेद्वार छनौट प्रक्रिया समेत अघि बढाइसकेका थिए। तर ती सबै प्रक्रिया जेनजी आन्दोलनका कारण प्रभावित भएपछि पुनः निर्वाचनको प्रक्रिया स्वरूप नाम छुटेका वा मतदाता परिचय पत्र नभएकाहरूका लागि नामावली संकलन गर्ने कार्य भइरहेको आयोगले जनाएको छ। मतदाता नामावलीमा नाम टिपाउनका लागि जिल्लामै जानुपर्ने झन्झट भने यसपटक नहुने आयोगले जानकारी दिएको छ।
मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यक्तिहरूले आफ्नो स्थायी ठेगाना जहाँ भए पनि आफू जहाँ छ त्यहीँबाट सेवा लिन सक्छन्। उदाहरणको लागि कसैको स्थायी ठेगाना सुर्खेतमा छ तर उहाँ अहिले काठमाडौँ बसिरहनु भएको छ भने काठमाडौँबाटै नाम दर्ता गराउन सक्नुहुन्छ। उहाँको नामावली सुर्खेतमै पुग्छ, मतदान गर्न त सुर्खेतमै जानु पर्यो, तर त्यो मतदाता नामावलीमा नाम दर्ता गराउने काम चाहिँ काठमाडौँबाट नै हुन सक्यो। मैले एक्जाम्पल मात्रै त्यसको दिएँ। जो होस् आफू जहाँ छ त्यहीँबाट सुरुमा अनलाइन निवेदन दिने र चाहिँ यो फोटो खिचाउनलाई सम्बन्धित कार्यालयमा जाने गरी सेवा प्रवाह भइरहेको छ।
यता कार्तिक 17 गतेका लागि तय भएको मनाङ प्रदेश सभाको उपचुनाव समेत स्थगित भएको छ भने प्रतिनिधि सभा विघटनसँगै रूपन्देही 3 को प्रतिनिधि सभा उपचुनाव यसअघि नै रद्द भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
यसैबीच निर्वाचन आयोगले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगको सोमबारको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ। त्यस्तै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ भने फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते बन्द सूची पेश गर्ने आयोगको कार्यक्रम छ। निर्वाचनमा राजनैतिक दल एवं सरोकारवालासँगको समन्वय र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्ने जनाएको छ। आयोगले कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेकोले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको उल्लेख गरेको छ। निर्वाचनमा भाग लिन चाहने सरोकारवालाले कार्तिक 30 अगावै राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ, आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेएनजी मुभमेन्ट्स अलायन्स विभिन्न जेएनजीहरूको एक समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित सबै आयुक्तहरूको तत्काल स्वैच्छिक राजीनामा माग गरेको छ। राजीनामा नआए भोलि 10 बजे आयोगको कार्यालयमा निवेदन दर्ता गराएर थप आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी समेत दिएका छन्। अलायन्सले आयुक्तहरूको नियुक्तिको प्रक्रियामा गम्भीर प्रश्न उठाउँदै प्रमुख आयुक्त प्रेम कुमार राई सहित अन्य आयुक्तहरूको नियुक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले संसदीय सुनवाई बिनै निरङ्कुश ढंगले गरेको आरोप अलायन्सले लगाएको छ। जेएनजी मुभमेन्ट्स अलायन्सले अन्तरिम सरकारलाई खुला आवेदन प्रक्रिया मार्फत योग्यता र क्षमता भएका नागरिकहरूलाई नयाँ आयुक्तका रूपमा नियुक्त गर्न समेत आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने उल्लेख गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गरेका हुन्। अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइरहेको बताउँदै केही समयपछि त्यसको परिणाम देखिने अध्यक्ष प्रचण्डको भनाइ छ।
कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
बैठकमा देशभर मनसुनजन्य विपदले पुर्याएको क्षति र अब गर्नुपर्ने कामको विषयमा समेत छलफल भएको प्रचण्डले जानकारी दिएका छन्।
नेकपा माओवादी केन्द्रले आगामी फागुनमा हुने चुनावमा सहभागी हुने निर्णय गरेको छ। केन्द्रीय कमिटी भङ्ग भएपछि पहिलो पटक बसेको सचिवालय बैठकले आगामी चुनावमा सहभागी हुने र त्यसका लागि अन्य राजनीतिक दलहरूसँग समेत छलफल गर्ने निर्णय गरेको हो। बैठकमा मङ्सिरमा हुने विशेष महाधिवेशनसँगै चुनावमा वामपन्थी पार्टीहरूका बीचमा एकता गरेर जाने विषयमा समेत छलफल भएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले आगामी चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। मङ्सिरमा विशेष महाधिवेशन गर्ने भन्दै पार्टीका सबै कमिटी भङ्ग गर्ने निर्णय गरेपछि पहिलो पटक बसेको नेकपा माओवादी केन्द्रको सचिवालय बैठकमा आगामी चुनावमा सहभागी हुने र त्यसका लागि अन्य वामपन्थी दलहरूसँग एकता गर्ने विषयमा समेत छलफल सुरु भएको हो। बैठकले चुनावबाट मात्र संविधान र व्यवस्थाको रक्षा गर्न सक्ने निष्कर्ष समेत निकालेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डले समाजवादी मोर्चा विस्तार र विचार मिल्नेहरूसँग एकताको लागि सकारात्मक छलफल भएको बैठकमा ब्रिफिङ गरेका थिए। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पार्टीको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्ने दलहरूसँग पार्टी एकताको बारेमा सकारात्मक छलफल भएको ब्रिफिङ गरेको जानकारी दिएका छन्।
निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ।
सचिवालय बैठकमा विशेष गरी अन्य विषयभन्दा पनि पछिल्लो समय विपदपछि देशमा भएको मानवीय र भौतिक क्षतिको बारेमा छलफल भएको महासचिव देव गुरुङले जानकारी दिएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार अन्य विषयमा सामान्य रूपमा छलफल भए पनि विपदले पछिल्लो समय देशमा निम्त्याएको समस्याको बारेमा गम्भीर छलफल भएको बताएका छन्।
नेपाली जनता लगायत विभिन्न प्रकारका चाहिँ सङ्घ संस्थाहरू, सरकारी निकायहरू जसरी उद्धार र राहतमा लागे तिनीहरूप्रतिको धन्यवाद ज्ञापन गर्दै अब छिटोभन्दा छिटो पुनर्निर्माणमा जोड गर्नुपर्छ र पुनर्निर्माणको लागि सरकारको ध्यान आकर्षण गराउने कुरामा जोड दिने भन्ने कुरा भएको छ। मुख्यतः आज बाढी पहिरोकै सन्दर्भमा चाहिँ बढी केन्द्रित रहेको छ। बाढी पहिरो फेरि फेरि पनि कुनै पनि समयमा जान सक्ने भएको हुनाले बाढी पहिरोबाट सजग र सतर्क रहनका लागि र पार्टी पङ्क्तिले पनि चाहिँ जहाँ जे जस्तो आपद विपद पर्छ त्यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्नका लागि पनि पार्टी पङ्क्तिलाई पनि आवश्यक निर्देशन दिने भन्ने कुरा भएको छ।
माओवादी केन्द्रभित्र नेता जनार्दन शर्माले नेतृत्व परिवर्तनका बारेमा गहन रूपमा विषय उठाइरहेका छन्। त्यसकै सम्बोधन गर्ने भन्दै अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै कमिटी भङ्ग गर्ने निर्णय केन्द्रीय कमिटी बैठकबाट गराएका थिए।
त्यसबाहेक चुनावअघि विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने तयारी समेत माओवादी केन्द्रको छ। त्यसै अनुसार निर्णय गर्नका लागि नेत्रविक्रम चन्द्रले पार्टीको बैठक बोलाएका छन्। सोमबार बसेको माओवादी केन्द्रको सचिवालय बैठकमा समेत वामपन्थी शक्तिहरूका बीचमा एकताको प्रयासका बारेमा छलफल हुनुले दुई पार्टीका बीचमा चुनावअघि नै एकता हुन सक्ने सम्भावना पनि देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेकपा एमालेका युवा नेता महेश बर्तौलाले अहिले सबै तहमा भय र अनिश्चय सिर्जना भएको उल्लेख गरेका छन्। आम नागरिक र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूले पनि त्रास भय महसुस गरिरहेको भन्दै सरकारको चरित्र कार्यप्रणालीबाट नागरिकहरूमा भय र अनिश्चितता हट्न नसकेको उनको भनाइ छ। राजनीतिक अभियन्ता, कार्यकर्ता, नेता वा शुभचिन्तकले स्वतन्त्र रूपमा सत्यको वकालत गर्नुपर्ने समयमा डर महसुस गर्नुपर्ने परिस्थिति बनिरहेको युवा नेता बर्तौलाले दावी गरेका छन्। साथै उनले दण्डहीनता फैलिन नदिने र विधिको शासन कायम हुनुपर्नेमा समेत जोड दिँदै परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउने वातावरण सरकारले निर्माण गर्नुपर्ने उल्लेख गरेका छन्।
क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ।
बर्तौलाले अनाधिकृत व्यक्तिहरूले राज्य संयन्त्रमा खुलेआम प्रवेश गरेर निर्देशन जारी गर्नु लोकतान्त्रिक शासनका लागि अस्वीकार्य भएको समेत उल्लेख गरेका छन्। हामी नेपाल संस्था नामक एनजीओका सुदन गुरुङ केही समय अघिसम्म नेपालको वर्तमान संविधान च्यात्ने कि जोगाउने भन्ने दोधारमा रहेको व्यक्ति भएको भन्दै पछिल्लो समय उनले जेएनजीको नाममा सरकारी संयन्त्रलाई खुलेआम निर्देशन दिने, महत्त्वपूर्ण बैठकमा प्रवेश गर्ने लगायतका कार्य गर्दै आएको प्रति असन्तोष व्यक्त गरेका छन्। 60-70 वर्षको बलिदानबाट बनेको संविधान च्यात्ने कि जोगाउने भन्नेमा दुविधामा पर्ने अवस्था आउन दिनु नै दुर्भाग्यपूर्ण भएको भन्दै बर्तौलाले राज्यका औपचारिक निकायहरूमा अनाधिकृत पहुँच र निर्देशन दिने घटना लोकतान्त्रिक लोक कल्याणकारी शासनका लागि उपयुक्त नभएको भन्दै आपत्ति समेत जनाएका छन्। यस किसिमका क्रियाकलापमा सम्बन्धित मन्त्रालय र नेतृत्व मुख्य दोषी रहेको भन्दै उनले अनुशासनहीनता रोक्न आग्रह समेत गरेका छन्।
तर घटनाक्रमले त्यो देखिराखेको छैन। एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिदिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको।
नेतृत्वले नै कसलाई कुन तहमा भूमिका दिने, कसलाई प्रवेश गराउने र कसको निर्देशन लिने भन्ने निर्णय गर्नुपर्ने भन्दै राज्यलाई असल ढंगले कसरी चलाउने, परिभाषित जिम्मेवारीमा के हुन्छ भन्ने कुरामा स्पष्टता हुनुपर्ने बर्तौलाको जोड थियो। साथै उनले बाढी पहिरोको समयमा सरकारले देखाएको तत्परताको भने प्रशंसा गरेका छन्। जेएनजी प्रदर्शनका क्रममा गत भदौ 24 गते कारागारबाट भागेका कैदी बन्दी मध्ये अझै 5814 जना कारागारमा फर्केका छैनन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेले जेएनजी प्रदर्शनका क्रममा देशका 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट 14,553 कैदीबन्दी भागेको भए पनि अझै 5814 जना नफर्केको जानकारी दिएका हुन्। विभागका अनुसार कारागारबाट भागेको 27 दिन बित्दा अर्थात् सोमबारसम्म 8734 कैदीबन्दी फर्केका छन्। भदौ 24 गते देशको विभिन्न कारागारमा 30,646 जना कैदीबन्दी रहेका थिए। उक्त दिन कुल कैदीबन्दी मध्ये 47.48% कारागारबाट भागेका थिए। कैदीबन्दी भाग्ने क्रममा 10 जनाको मृत्यु भएको थियो। हाल देशका विभिन्न कारागारमा 24,102 कैदीबन्दी रहेका छन्। विभागले भागेका कैदीबन्दीलाई कारागारमा फर्किन पटक पटक अनुरोध गरे पनि अझै 5,814 जना फर्केका छैनन्।
अब इकोनोमिक न्युज। काठमाडौँ उपत्यकाका सबै कार्यालयहरू आजदेखि खुले पनि सेयर कारोबार भने आज पनि बन्द भएको छ। बाढी पहिरोका कारण शनिबार विज्ञप्ति जारी गर्दै सरकारले आइतबार र सोमबार सार्वजनिक बिदा दिने निर्णयका कारण नेप्सेले सोमबार पनि सेयर कारोबार बन्द गरेको हो। दुई दिन बिदा थप भए पनि सरकारले आइतबार नै अर्को सूचना जारी गरी विपद जोखिम कम भएका जिल्लाहरूमा सोमबारदेखि सार्वजनिक सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबारको बिदा कटौती गरेर सबै कार्यालय खोल्न निर्देशन दिए पनि नेप्सेले सेयर कारोबार खुलाएन। सेयर कारोबार भोलिदेखि मात्र खुल्ला हुने बताइएको छ। सेयर बजारमा सूचीकृत भएको 9 हाइड्रो पावर कम्पनीका 11वटा जलविद्युत आयोजनामा क्षति पुगेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले जनाएको छ। हालसम्म प्राप्त विवरण अनुसार बाढी पहिरोका कारण 18वटा आयोजनामा क्षति पुगेको हो, जसमध्ये 11वटा आयोजना सञ्चालन गरिरहेको 9 कम्पनी नेप्सेमा सूचीकृत छन्। यी 11वटा आयोजनाको उत्पादन नै बन्द भएको छ। उत्पादन बन्द भएका कम्पनीहरूमा Himal Dolakha hydro power, Sanima Mai hydro, super Mai hydro, Sagarmatha जलविद्युत, Maikhola hydro, Sanvi energy, Asian hydro, Samling power, Panchakanya Mai छन्। हिमाल दोलखा हाइड्रो पावरको माइखोला हाइड्रो र माइखोला क्यास्केडमा क्षति पुगेको हो। त्यस्तै सानिमा माइको माइखोला र माइखोला क्यास्केडमा क्षति पुगेको हो। सुपरमाई हाइड्रो पावर कम्पनीको सुपरमाई हाइड्रो, सगरमाथा जलविद्युत कम्पनीको सुपरमाई एमा क्षति पुगेको हो। माइखोला हाइड्रो पावर कम्पनीको सुपरमाई ए क्यास्केड, सान्वीको जोगमाई खोला र जोगमाई क्यास्केड आयोजनामा क्षति पुगेको छ। एसियन हाइड्रो पावरको तल्लो जोगमाई आयोजना, सामलिङ पावरको माइवेन हाइड्रोमा क्षति पुगेको हो। पञ्चकन्या माईको माथिल्लो माइखोला आयोजनामा क्षति भएको हो।
अब इन्टरनेसनल न्युज। बसर अल असदलाई पदच्युत गरेपछि पहिलो पटक सिरियामा निर्वाचन सम्पन्न भएको छ। आइतबार सम्पन्न भएको निर्वाचनको मतगणना सुरु भएको छ। लगभग 14 वर्षको युद्धपछि भएको चुनावलाई ऐतिहासिक क्षणका रूपमा समेत लिएको छ। 2/3 नयाँ सांसदहरू निर्वाचन मण्डलद्वारा छनौट गरिनेछन् भने बाँकी अन्तरिम राष्ट्रपति अहमद अल सराद्वारा नियुक्त हुनेछन्। एक रिपोर्ट।
सिरियामा लामो समयदेखि शासक बसर अल असदलाई पदच्युत गरेपछि भएको पहिलो संसदीय चुनावमा केही जिल्लाहरूमा मतगणना सुरु भएको छ। सिरियामा भएको यो निर्वाचनलाई करिब 14 वर्षको युद्धपछि देशको कमजोर संक्रमणको एउटा ऐतिहासिक क्षण भएको बताइएको छ। अधिकारीहरूले दुई कुर्द नियन्त्रित प्रान्तहरू र तेस्रोमा सुरक्षा कारणले गर्दा चुनाव स्थगित गरिएको बताएका छन्, जहाँ सरकारी सेना र ड्रुज मिलिसियाहरूबीच घातक लडाईँ भएको थियो। मतगणनापछि विजयी उम्मेद्वारहरूको घोषणापछि पत्रकार सम्मेलन गरिनेछ। अहिलेसम्म निर्वाचन गरिएको सबै स्थानबाट मत परिणाम भने आइसकेको छैन। सिरियाका निर्वाचन मण्डलहरूका सदस्यहरू नयाँ सांसदहरूलाई मतदान गर्न भेला भएका थिए, जुन प्रक्रियालाई अलोकतान्त्रिक भनेर आलोचना समेत गरिएको थियो। पुनर्गठित जनसभाका 210 सदस्यहरूमध्ये एक तिहाईलाई अन्तरिम नेता अहमद अल साराद्वारा नियुक्त गरिएको थियो। बाँकी प्रतिनिधिहरूलाई जनताले प्रत्यक्ष रूपमा मतदान गरेका छैनन्। त्यसको सट्टा देशभरका निर्वाचन मण्डलहरूले छनौट गरेका छन्। दुई तिहाई नयाँ सांसदहरू निर्वाचक मण्डलहरूद्वारा छनौट गरिनेछन् भने बाँकी अन्तरिम राष्ट्रपति अहमद अल साराद्वारा नियुक्त हुनेछन्। आलोचकहरूले वास्तविक लोकतान्त्रिक परिवर्तनका लागि मार्ग प्रशस्त गर्नुको सट्टा सिरियाका नयाँ शासकहरूले हातमा शक्ति केन्द्रित राख्ने सम्भावना भएको आरोप लगाएका छन्, जसले कुनै पनि वास्तविक लोकतान्त्रिक प्रक्रियाका लागि आवश्यक बहुलवादको सिद्धान्तलाई कमजोर पार्ने जोखिम निम्ताउने टिप्पणी गरेका छन्। यसैबीच दमास्कसमा स्थानीय अधिकारीहरू र केन्द्र सरकार बीचको तनावका कारण अशान्त ड्रुज बहुल प्रान्त सुबैदा र कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सद्वारा नियन्त्रित उत्तर पूर्वी क्षेत्रमा चुनाव अनिश्चितकालका लागि स्थगित गरिएको छ। आइतबारको चुनावमा जुनसुकै प्रजातान्त्रिक कमजोरीहरू भए पनि देशको महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्न सुरु गर्न सक्ने निकायमा प्रतिनिधित्व प्राप्त गर्ने दिशामा सिरियालीहरूका लागि ती महत्त्वपूर्ण कदम भएको बताइएको छ। जनसभामा 210 सीटहरू छन्, जसमध्ये 140 सीटहरू देशभरका इलेक्टोरल कलेजहरूले मतदान गरेका थिए भने प्रत्येक जिल्लाका लागि सीट संख्या जनसंख्या अनुसार बाँडफाँड गरिएको थियो। बाँकी 70 डेप्युटीहरू अल साराद्वारा सिधै नियुक्त गरिनेछन्। पूर्व राष्ट्रपति अल असद अपदस्थ भएपछि सिरियाका नयाँ अधिकारीहरूले अव्यवस्थित राजनीतिक दलहरूलाई विघटन गरेपछि र नयाँ दलहरू दर्ता गर्न कुनै प्रतिस्थापन प्रणाली स्थापना नगरिएकाले 1500 भन्दा बढी उम्मेद्वारहरू सबै निर्वाचन कलेजहरूको श्रेणीबाट आएर स्वतन्त्र रूपमा उम्मेद्वार बनेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सुरुवाती चरणदेखि नै इजरायल हमास युद्ध अन्त्यका लागि मध्यस्थकर्ताको भूमिका इजिप्टले निर्वाह गर्दै आएको छ। गत शुक्रबार मात्रै हमास युद्ध विरामका लागि सहमत भएपछि इजिप्टमा इजरायल हमास युद्ध अन्त्यको विषयमा छलफल हुने भएको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्यमा संलग्न सबैलाई युद्ध विरामको प्रक्रिया छिटो अगाडि बढाउन आह्वान गरेका छन्। तर एकपटक फेरि गाजा युद्ध विराममा इजरायलले धोका दिन सक्ने चेतावनी समेत दिइएको छ। एक रिपोर्ट।
गत शुक्रबार प्यालेस्टाइनी समूह हमासले इजरायल हमास युद्धविरामका लागि सहमति जनाएपछि स्थायी युद्धविरामका लागि वार्ता हुने भएको छ। ट्रम्पको 20 बुँदे गाजा योजनामा वार्ताका लागि वार्ताकारहरू सोमबार इजिप्ट गएका हुन्। हमासले ट्रम्पको गाजा योजनामा वार्ता अघि खलिल अल हायको नेतृत्वमा रहेको आफ्नो प्रतिनिधि मण्डल इजिप्ट आइपुगेको बताएको छ। यता इजरायलले आफ्ना वार्ताकारहरू पनि सोमबार शर्म अल शेखमा वार्ताका लागि जाने बताएको छ। ट्रम्पले यस सप्ताहन्तमा हमास र अन्य देशहरूसँगको छलफल धेरै सकारात्मक भएको बताएका छन्। अमेरिका, कतार, इजिप्टले इजरायल हमास युद्धविरामका लागि मध्यस्थकर्ताको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्य गर्ने प्रयासमा संलग्न सबैलाई छिटो अघि बढेर युद्धविरामका विषयमा छलफल गर्न आग्रह गरेका छन्। हमास र इजरायल बीचको अप्रत्यक्ष शान्ति वार्ताका लागि सोमबार इजिप्टमा मध्यस्थकर्ताहरू भेट्नेछन्। हमासले बन्धकहरूलाई मुक्त गर्ने र गाजाको शासन प्यालेस्टाइनी टेक्नोक्रेटहरूलाई हस्तान्तरण गर्ने लगायत 20 बुँदे अमेरिकी शान्ति योजनामा केही भागहरूमा सहमति जनाएपछि वार्ता भएको हो। तर उक्त समूहको प्रतिक्रियामा निशस्त्रीकरण र गाजाको शासनमा भविष्यमा कुनै भूमिका नखेल्ने प्रमुख मागहरू भने उल्लेख गरिएको थिएन। सामाजिक सञ्जालमा वार्ता धेरै सफल भएको बताउँदै ट्रम्पले पहिलो चरणको युद्धविराम यसै हप्ता पूरा हुनुपर्छ भनी दावी समेत गरेका छन्। तर हमासले भने गाजामा स्थायी शान्तिको माग गर्दै आएको छ। यता इरानको विदेश मन्त्रालयले गाजाको भविष्यका बारेमा कुनै पनि निर्णय प्यालेस्टाइनी जनता र प्रतिरोध लडाकुहरूसँग हुनुपर्ने बताएको छ। इजरायलले फेरि एकपटक युद्धविराम सम्झौताबाट विचलित भएर गाजा युद्धविराममा धोका दिन सक्ने चेतावनी समेत दिइएको छ। किनभने हमासले इजरायलमा आक्रमण सुरु गरेपछि निरन्तर 3 वर्षदेखि बमबारी गर्दै आएको इजरायलले हमासलाई पूर्ण रूपमा ध्वस्त नबनाएसम्म युद्धविराम नगर्ने अडान लिइरहेको छ। ट्रम्पले इजरायली बमबारी अभियान बन्द गर्न आह्वान गरेको भए पनि इजरायलले विगत 2 दिनमा गाजामा कम्तीमा 94 प्यालेस्टाइनीहरूको हत्या गरेको त्यस क्षेत्रको सरकारी मिडिया कार्यालयले जनाएको छ। शनिबार बिहानदेखि आइतबार दिनको अन्त्यसम्ममा कम्तीमा 131 इजरायली हवाई र तोपखाना आक्रमणले घना बस्ती भएका नागरिक क्षेत्रलाई लक्षित गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
फ्रान्सका प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले आज पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री बनेको 27 दिनमै लेकोर्नुले राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आफ्नो मन्त्रीमण्डल घोषणा गरेको 14 घण्टामै उनले राजीनामा दिएका हुन्। 39 वर्षीय लेकोर्नु पछिल्लो 2 वर्षमा फ्रान्सको पाँचौं प्रधानमन्त्री बनेका थिए। फ्रान्कोइस बायरो नेतृत्वको सरकारको पतनपछि लेकोर्नुले फ्रान्सको प्रधानमन्त्रीको पदभार ग्रहण गरेका थिए। नयाँ मन्त्री परिषदमा लेकोर्नु बायरो सरकारका धेरैजसो मन्त्रीहरूलाई कायम राख्दै केही पदहरूमा नयाँ नियुक्ति गरेका थिए। यो कदमको सबै दलहरूले व्यापक आलोचना गरेका थिए। लेकोर्नुको राजीनामापछि धेरै दलहरूले अब समय अघि नै चुनावका लागि आह्वान गरिसकेका छन्। केहीले राष्ट्रपति इमानुएल म्याक्रोनको राजीनामा पनि मागिरहेको खबरमा उल्लेख छ। यद्यपि म्याक्रोनले राष्ट्रपति सन् 2027 मा आफ्नो कार्यकाल समाप्त हुनुअघि राष्ट्रपति पद नछाड्ने स्पष्ट पारिसकेका छन्। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने भएको छ। संसारको सबैभन्दा प्रतिष्ठित स्विडेनको कारोलिस्का संस्थाको नोबेल सभाले शरीरको प्रतिरक्षा प्रणालीबारे अनुसन्धान गर्ने वैज्ञानिकलाई मेरी ब्रुन्को, फ्रेड राम्सडेल र सिमोन साकागुचीलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। ब्रुन्को र राम्सडेल अमेरिकाका तथा साकागुची जापानका रहेका छन्। वैज्ञानिकहरूको खोज प्रतिरक्षा प्रणाली कसरी नियन्त्रण राख्न सकिन्छ भन्ने कुरासँग सम्बन्धित रहेको छ। यो खोजले क्यान्सर र अटो इम्युन रोगहरूको उपचार सुधार गर्न मद्दत गर्न सक्ने अनुसन्धानका लागि नयाँ बाटो समेत खोलेको छ। गत वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी नागरिक भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई माइक्रो आरएनए राइबो न्युक्लियर एसिडको खोजको लागि प्रदान गरिएको थियो। अब मंगलबार भौतिक शास्त्र, बुधबार रसायन शास्त्र, बिहिबार साहित्य, शुक्रबार शान्ति र आउँदो सोमबार अर्थशास्त्रतर्फ पुरस्कार विजेताको नाम घोषणा हुनेछ। नोबेल पुरस्कारहरू डायनामाइटका आविष्कारक तथा व्यापारी अल्फ्रेड नोबेलको इच्छापत्रमा स्थापित भएका थिए। सन् 1901 देखि नोबेल पुरस्कारहरू प्रदान हुँदै आएकोमा मुख्यतया विश्वयुद्धको समयमा अवरोध समेत भएका थिए।
अब स्पोर्ट्स न्युज। भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न भियतनाम जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरिएको छ। सोमबार एन्फा कम्प्लेक्स सातो बाटोमा आयोजित एक कार्यक्रमका बीच राखेप सदस्य सचिव टङ्कलाल घिसिङ र एन्फा पदाधिकारीले नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाई गरेका हुन्। नेपालले भियतनामसँग असोज 23 र 28 गते दुई खेल खेल्नेछ। नेपालले होम म्याच दशरथ रङ्गशालामा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशाला अझै अयोग्य रहेका कारण होम र अवे दुवै खेल भियतनाममा नै खेल्न लागेको हो। विदाई कार्यक्रममा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले एसियन कप छनौटका लागि राम्रो तयारी भएको बताए। यसअघिको बङ्गलादेशसँग एक मैत्रीपूर्ण खेल राम्रो भएको भन्दै उनले भियतनाम विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने उल्लेख गरे। यस्तै खेलाडी रोहित चन्दले तयारी राम्रो भए पनि प्रतिस्पर्धात्मक खेल हुने भएकाले चुनौतीपूर्ण रहेको बताए।
म्याचेसहरू छ, दुईवटा म्याच। त्यही अनुसार हाम्रो तयारी पनि त्यही अनुसार भइरहेको छ। तर पनि तयारी राम्रो भए पनि हाम्रो स्टिल हामी चाहिँ म्याच फिटनेसमा चाहिँ अझै पनि थोरै त्यो लेभलमा छैन जस्तो लाग्छ। सो तयारी राम्रै छ, तर पनि म्याच टफ भएको भएर आउने अगाडिको ऊहरू चाहिँ एकदमै गाह्रो गाह्रो खुट्किलो छ भनौँ न। मैले जति पनि अब म आसियन रिजनमा खेलेँ, भियतनामको टिमको बारेमा मलाई हल्का फुल्का नलेज छ, उनीहरू कसरी खेल्छ के खेल्छ भनेर। सो त्यही अनुसार हामीले चाहिँ प्रिपेयर गरेको छौँ। जस्तो अब भिडियो एनालाइज गरेर हुन्छ कि अब प्लेयरहरूको फर्मेसन, उनीहरूले फर्मेसन कस्तो खेल्छ त्यो हेरेर हुन्छ कि, त्यो अनुसार हामीले तयारी चाहिँ गरेको छौँ हामीले।
नेपाली राष्ट्रिय फुटबल टोलीमा आयुष घलान, कृतेश रत्न छुन्जु र सुमित महर्जन फर्किएका छन्। सनी श्रेष्ठ र विमल पाण्डेले टोलीमा पुनरागमन गरेका छन् भने गोलकिपर विशाल सुनार यस पटकको टोलीमा समावेश भएका हुन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्राकृतिक विपदबाट नागरिकको जीवन रक्षाका लागि खेलेको भूमिकाप्रति आम नागरिकले दिए सरकारलाई स्याबासी। विपद प्रतिकार्यमा सफलता प्राप्त गरेको सरकारको दावी। निर्वाचन आयोगद्वारा फागुनमा हुने निर्वाचनको कार्यतालिका स्वीकृत। मतदाताको नामावली सङ्कलन जारी। दल दर्ताको समय सीमा मङ्सिर 1 देखि 10 गतेसम्म। माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने अध्यक्ष दाहालको प्रष्टोक्ति। विचार मिल्नेसँग एकता गरेर निर्वाचनमा जानेबारे सचिवालय बैठकमा छलफल। सिरियामा 14 वर्षपछि संसदीय चुनाव। राष्ट्रपति अहमद अल साराको जित निश्चित। 210 मध्ये 70 सिट आफैले नियुक्त गर्ने। र भियतनाम विरुद्धको एएफसी एसियन कप छनौट खेल्न जाने राष्ट्रिय फुटबल टोलीको विदाई। नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने प्रशिक्षकको प्रतिक्रिया।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।